प्रधानमन्त्री केपी शर्मा ओली विधि र संविधान मिच्ने उस्ताद भएको नेकपा एकीकृत समाजवादी नेकपा यसका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको आरोप। भन्छन्, ओलीबाट राम्रो उद्देश्य राखेर अध्यादेश ल्याएको होला भन्ने आश गर्न सकिन्न। नेपाल जापान सम्बन्ध विकसित हुन थालेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। विश्वमा शान्ति छाओस् भन्ने आफूहरूको प्रबल इच्छा र सक्रिय प्रयास रहेको जिकिर। सरकार र बिचौलियाको साँठगाँठमा मलको कृत्रिम अभाव सिर्जना गरिएको नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आरोप। भन्छन्, किसानलाई मर्कामा पारेर बिचौलियाले सरकारसँग साँठगाँठ गरी नाफा कमाउने उद्देश्य लिएको छ। स्वास्थ्य क्षेत्रमा लगानी नबढाइसम्म स्वास्थ्य सेवामा नागरिकको पहुँच स्थापित गर्न नसकिने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। जनसङ्ख्याको तुलनामा नेपालमा अस्पताल र चिकित्सकको कमी रहेको उल्लेख। माओवादी जनयुद्धकै पृष्ठभूमिमा मधेस आन्दोलन सम्भव भएको पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। मधेस आन्दोलनको जगमा निर्माण भएका दल भने बिस्तारै विघटन उन्मुख भएकोमा दुःख व्यक्त। हमासको नियन्त्रणमा रहेका नेपाली युवा विपिन जोशीको अवस्थाबारे यथार्थ जानकारी प्राप्त हुन नसकेको परराष्ट्र मन्त्री डाक्टर आरसु राणा देउवाको भनाई। रिहाईका लागि भने अधिकतम कूटनीतिक पहल गरिरहेको उल्लेख। शिक्षा विधेयकलाई विद्यार्थी र अभिभावक केन्द्रित बनाएर पारित गरिने गृहमन्त्री रमेश लेखकको भनाई। शिक्षा विधेयकलाई सरकारले प्राथमिकतामा राखेको जानकारी। सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेश सुकुम्बासीका नाममा भूमाफिया र जग्गा दलालहरूले पोस्न ल्याएको जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको आरोप। अध्यादेश राष्ट्रहितमा नभएको दावी। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको चाहनामा अवरोध नभए आगामी वर्ष नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन हुने महासचिव शङ्कर पोखरेल सहितका नेताहरू तयारीमा जुटे। अभिव्यक्ति स्वतन्त्रतालाई बन्देज लगाउन नभई छाडापन रोक्न सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याएको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको जिकिर। सर्वोच्च अदालतको निर्देशनात्मक फैसला नै काफी रहेको उल्लेख। सरकारले संसदमा प्रस्तुत गरेको सामाजिक सञ्जाललाई नियमन गर्न बनेको विधेयक जस्ताको त्यस्तै पारित नहुने कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित तुल्याउने कुनै व्यवस्था अस्वीकार्य हुने धारणा व्यक्त। भ्रष्टाचार गर्ने कसैलाई पनि अब एमाले छुट नदिने नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको चेतावनी। भ्रष्टाचार गर्ने जो कोही ढिलो चाँडो एमालेमा नरहने प्रष्टीकरण। पाथीभरा केबलका निर्माण विरुद्ध भइरहेको आन्दोलन वार्ताबाटै समाधान गर्नुपर्ने नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाको भनाई। विकास निर्माणका काम कुनै पनि बहानामा कसैले रोक्न नमिल्ने तर्क। राजनीतिक दलले मुलुक बनाउन नसकेको नभई मुलुक बनाउने परिस्थिति निर्माण नहुँदा समस्या भएको नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। विभिन्न बहानामा देशमा उत्पन्न हुने समस्याका कारण राजनीतिक दलले सम्पूर्ण ध्यान विकास निर्माणमा लगाउन नपाएको जिकिर। दुई तिहाई नजिकको सरकार भएर पनि नतिजा दिन नसक्दा जनतामा निराशा बढेको नेपाली कंग्रेसका महामन्त्री गगन थापाको टिप्पणी। सरकारले समाज र सडकमा देखिएको निराशा चिर्न परिणाममुखी काम गर्न नसक्नु अहिलेको कमजोरी रहेको उल्लेख। नेपाली कंग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रधानमन्त्री केपी शर्मा ओलीसँग सचेत रहन माधव नेपालको आग्रह। भने ओलीलाई खुबै विश्वास गर्नुहुन्छ, फेरि नर्क पुर्याइदेलान् है। नेपालमा सबैभन्दा धेरै भूमिहीन मधेसी, दलित, थारू र मुस्लिम रहेको पूर्व राजदूत विजयकान्त कर्णको भनाई। अध्यादेश बिचौलियाहरूका लागि ल्याइएको दावी। राप्रपा नेपालले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलायो। यही फाल्गुन 19 गते सोमबार पार्टी केन्द्रीय कार्यालय सिफलमा बस्ने बैठकमा मुलुकको पछिल्लो समय विकसित घटनाक्रम, आन्दोलन र पार्टीको विभिन्न कार्यक्रमको तयारी, महाधिवेशन र संगठन सुदृढीकरणका बारेमा छलफल र समीक्षा हुने। नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध बढाउन विदेशी विद्यार्थी नेपाल पढ्न आउने वातावरण बनाउनु पर्ने नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं शिक्षा विभाग प्रमुख नयनसिंह महरको भनाई। सरकारलाई बजेटमा यथोचित व्यवस्था गरेर विदेशी विद्यार्थीलाई छात्रवृत्तिको अवसर प्रदान गर्न सुझाव। आदिवासी जनजाति एक आपसमा विभाजित हुनाले शासक वर्गको चेपुवामा पर्ने गरेको पूर्व मन्त्री एवं माओवादी केन्द्रका नेता सुदन किराँतीको भनाई। शासकहरूको सूत्रका रूपमा प्रयोग भएर आदिवासी जनजातिहरू आपसमै भिडिरहेको उल्लेख।
नेपाल मजदुर किसान पार्टी नेमकिपाको आठौं महाधिवेशन शुक्रबारदेखि सुरु। देश तथा विदेशका विभिन्न विषयमा केन्द्रित भएर वृहत छलफल गर्दै विभिन्न एजेन्डा पारित गरिने। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको काठमाडौँ जिल्लाका अधिवेशन भएका ओडा समितिका निर्वाचित पदाधिकारी एवं सदस्यहरूद्वारा शपथ ग्रहण। सबै पदाधिकारी र सदस्यहरूलाई जिम्मेवारी इमान्दारीपूर्वक निर्वाह गर्न निर्देशन। चैत्र 5 गते हुने त्रिभुवन विश्वविद्यालय सोभियो निर्वाचन केन्द्रीय अनुगमन तथा समन्वय समितिद्वारा क्याम्पस र कलेज निर्वाचन समितिलाई 13 बुँदे निर्देशन जारी। तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्नुपर्ने। लुम्बिनी प्रदेश सरकार राजस्व सङ्कलनमा कमजोर देखियो। आन्तरिक स्रोतबाट लक्ष्यको जम्मा 22% मात्रै राजस्व। आगामी 2082 सालमा दिइने सार्वजनिक बिदाको सूची सार्वजनिक। गृह मन्त्रालयको सूचना अनुसार 2082 वैशाख 1 देखि चैत्र मसान्तसम्म एक वर्षमा जम्मा 28 दिन सार्वजनिक बिदा हुने। सिन्धुपाल्चोक केन्द्रबिन्दु भई शुक्रबार बिहान गएको 6.1 म्याग्निच्युडको भूकम्पपछि भाग्ने क्रममा 6 जना घाइते। सबै घाइतेको अवस्था सामान्य। 4 घर र 1 प्रहरी कार्यालयमा क्षति। नेपालको पहिलो महिला न्यायाधीश शारदा श्रेष्ठको 84 वर्षको उमेरमा निधन। पशुपति आर्यघाटमा अन्त्येष्टि गरियो। अबदेखि मोटरसाइकलमा पछाडि बस्ने यात्रुले हेलमेट अनिवार्य लगाउनु पर्ने। बालबालिकालाई अगाडि राख्न निषेध गरियो। जरिवाना शुल्क बढाइयो। महाशिवरात्रि पर्वमा पशुपति आएका साधु सन्तलाई बाटो खर्चसहित विदाई गरियो। नागा बाबा, गोरखनाथ सम्प्रदायका नवनाथ बाबा, बैरागी सन्यासी र सामान्य बाबाको वर्गीकरण गरी दक्षिणा दिने प्रचलन। काठमाडौँमा बसभित्रै पाकेटमारी गरेको आरोपमा 10 जना पक्राउ। पक्राउ परेकाहरू विरुद्ध प्रहरी वृत्त स्वयम्भूबाट अनुसन्धान अघि बढाइयो। उच्च पहाडी क्षेत्रमा हिमपातका कारण जनजीवन प्रभावित। देशभर चिसो बढ्यो। भोलि आइतबारदेखि मौसम क्रमिक रूपमा सुधार हुने सम्भावना। हिमाली जिल्ला रुकुम पूर्वमा भारी हिमपातका कारण मध्य पहाडी लोकमार्गको लुकुम पातीहाल्ना सडक खण्ड अवरुद्ध। रुकुम पूर्व र बागलुङको सीमा क्षेत्र अन्तर्गत पर्ने सो सडकमा बाक्लो हिउँ जम्दा लामो दूरी भएर आउजाउमा समस्या। महाकाली नगरपालिका 5 खिमतडीमा सुक्खा पहिरो खस्दा महाकाली लोकमार्ग अवरुद्ध। जिल्ला सदरमुकामका लागि छुटेका तथा जिल्लाबाट बाहिरिने सवारी साधन बाटोमै थन्किए। दशैंको फुलपाती असोज 13 गते रिलिज हुन लागेको चलचित्र बलिदानको पोस्टर सार्वजनिक। शीर्ष अभिनेता समीर भट्टलाई चित्रण गरिएको दुई पोस्टरमा एक्सन भाव र सेटिङ प्रस्तुत। 6 महिनामा विद्युत प्राधिकरणको नाफा 11 अर्ब 36 करोड रुपैयाँ। नाफाबाट विद्युत उत्पादन, प्रसारण र वितरणतर्फका पूर्वाधार विस्तार एवं सुदृढीकरण र विद्युतीकरणतर्फका आयोजनाहरूमा लगानी गर्दै। नेपाली बजारमा शुक्रबार सुनको मूल्य 2200ले घट्यो। तोलाको 1,68,100 रुपैयाँमा कारोबार। कर्णाली प्रदेशमा हुने भनिएको 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति फेरि सारियो। अब आगामी 2082 साल ज्येष्ठ 3 देखि 10 गतेसम्म हुने कार्यतालिका। प्रथम राष्ट्रिय पारा खेलकुद 2082 साल ज्येष्ठ 17 देखि 21 गतेसम्म काठमाडौँमा हुने। राष्ट्रिय महिला टोलीकी कप्तान एन्जेला तुम्बापो सुब्बा आफ्नो क्लब ड्युटीका लागि प्रस्थान। भारतको उत्तराखण्ड राज्यको चमोली जिल्लामा ठूलो हिम पहिरो, फँसेका 57 मध्ये 16 जना मजदुरको उद्धार। अझै 41 जना मजदुर फँसेको र खोजी कार्य जारी रहेको भारतीय सञ्चार माध्यमद्वारा जानकारी। आफ्नो गलत अनुमानका कारण सन् 2023 अक्टोबर 7मा प्यालेस्टिनी लडाकु समूह हमासले आतंकवादी हमला गरेको इजरायली सेनाको दावी। इजरायली सेनाले हमासको क्षमतालाई कम आकलन गरेको उल्लेख। र युक्रेन शान्ति सम्झौता र अमेरिका बेलायत व्यापार सम्झौता छिट्टै हुने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको विश्वास। बेलायतसँगको व्यापार सम्झौताबारे कुनै पनि शुल्क लागू नगरी छिट्टै सम्झौतामा पुग्न सकिने दावी।